नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई जेठ महिना कुम्भ राशिवाला व्यक्तिहरूको लागि कस्तो छ, के छ, आर्थिक उन्नति प्रगति कस्तो बन्ला, विद्या बुद्धि के कस्तो बन्न सक्नेछ, स्वास्थ्यको अवस्था परिस्थितिहरू के कसो रहनेछ, आउनुहोस् म यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकहरू, यो महिना एउटा अनौठो महिनाको रूपमा पनि रहेको छ। करिबन करिबन भन्नै पर्दाखेरि त दर्शकहरू 8वटा ग्रहहरूले मोटामोटी तवरमा राशिहरू सम्पूर्ण परिवर्तन गरेका अवस्थाहरू रहेको छ। यो क्रम सँगसँगै दर्शकहरू सूर्यबाट द्वितीय स्थानमा रहेको बृहस्पति र अनि दर्शकवृन्द बुधबाट 12औं घरमा रहेको सूर्यको कालले गर्दाखेरि मनमा उत्साह र उमङ्गहरू त छाउन सक्नेछन्, आर्थिक व्यवहार बढ्न सक्नेछ, नचाहिँदो झुटो लान्छना आरोप प्रत्यारोप भने बिहोर्नु पर्ने अवस्था रहेको छ। अनि प्लस चन्द्रमा र राहु ग्रह युक्ति रहेको कारणले गर्दा रोग व्याधका पक्ष परिस्थितिहरू रहन सक्नेछन्। यो महिनामा जन्मने बच्चा शिशुहरूलाई भने स्वास्थ्यमा निकै अप्ठ्यारो पक्षहरू नरहला भन्न सकिन्न। दर्शकवृन्द, अप्रिय केही घटित घटना 9 देखि 28 गते तपाईँ आफूले सुन्नुपर्ने अवस्था बनिरहेको छ। यसमा यहाँले गुरु गणेशको पूजा पाठ आराधना गर्नुहोस्, प्लस सूर्यदेवलाई ओम घृणी सूर्याय मन्त्रद्वारा जल अर्पण गर्नुहोस्, माता पिताको आशीर्वाद ग्रहण गर्नुहोस् र अनि साथै तपाईँ आफूले मादक पदार्थ र अनि हिंसात्मक चिजहरूलाई खानपानमा भने आफ्नो मुखलाई बार्नुहोस्। दर्शकहरू, राजनीतिक क्षेत्रमा मध्यम देखिएको स्थिति, उत्कृष्टताका पक्ष परिस्थितिहरू भने त्यति देखिएको अवस्थाहरू रहेको छैन। दर्शकवृन्द, शुक्र ग्रहले राशि परिवर्तनको क्रम सँगसँगै कतै कतै विलासिताका सरसामग्रीका बिक्री वितरणका पक्ष परिस्थितिहरू नदेला भन्न सकिन्न र पारिवारिक सुख शान्ति समृद्धिका पक्षहरू भने रहेको छन्। दर्शकहरू, न्याय क्षेत्रबाट भने कतै तपाईँलाई झुटो लान्छना आरोप प्रत्यारोप थपिन सक्ने अवस्थाहरू पनि रहेको छ। बैंक वित्तीय संस्थामा दर्शकहरू मध्यम देखिएको छ भने यहाँले यात्रा गर्दा निकै होस विचार पुर्याउनु पर्ने अवस्थाहरू रहेको छ। समग्र यो महिना कुम्भ राशिवाला व्यक्तिहरूको लागि भने चन्द्रमा राहुको कारणले गर्दा कतै अलि अप्ठ्यारा, कतै त्यस्ता बाधा व्यवधान रहन सक्ने भएको हुनाले मन्त्र शक्तिद्वारा पूजापाठ आराधना गर्दै र अनि साथसाथै ग्रहहरूको पनि शान्ति स्वस्थ गर्दै अगाडि बढ्नुभयो भने पक्कै सुख शान्ति समृद्धि प्राप्त हुनेछ भन्दै दर्शक म अर्को खुसीको विषय पनि यहाँलाई सेयर गर्न चाहन्छु। हामीले मेरो नेपाल भन्ने एप एउटा निर्माण गरेका छौँ, जहाँ देशको पूर्व मेचीदेखि पश्चिम महाकालीमा मात्र सीमित नरहेर देश विदेशका कुनै पनि कुना काप्चामा रहनुहुने व्यक्तिहरूको लागि दैनिक राशिफल सत्य तथ्य यथार्थ र प्रामाणिक अनि आफ्ना कुण्डलीहरू पनि तपाईँ आफूले त्यसबाट हेर्न सक्नुहुनेछ र निर्माण गर्न सक्नुहुनेछ भन्दै तपाईँहरूले हामीलाई क्रिया प्रतिक्रिया पनि प्रदान गर्नुहुन्छ भन्ने आशा साथ बिदा हुन्छु। जय होस्, नमस्कार।